ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल वैशाख 25 गते मंगलबार, तदनुसार 7 मे 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबासँग करेन्ट लिनको लागि सेवामा लागिराख। जुन बच्चाहरू सबै थोक त्यागेर बाबाको सेवामा रहन्छन् तिनै प्रिय लाग्छन्, दिलमा चढ्छन्। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ कि बाबासँग यदि शक्तिको करेन्ट हामीले प्राप्त गर्नु छ भने सेवामा सदैव तत्पर रहनु छ। बाबा भन्नुहुन्छ जुन बच्चाहरूले सबै थोक त्यागेर बाबाको सेवामा रहिरहन्छन् तिनै बाबाको लागि प्रिय रहन्छन् भने बाबा भन्नुहुन्छ उनीहरू नै बाबाको दिलमा चढ्छन्। बाबा हामीलाई आज प्रश्न सोध्नुहुन्छ, बच्चाहरूलाई स्थायी खुसी किन हुँदैन? यसको मुख्य कारण के हो? बच्चाहरूलाई स्थायी खुसी किन हुँदैन? यसको मुख्य कारण के हो? उत्तरमा बाबा भन्नुहुन्छ, यादको समयमा बुद्धि भड्किन्छ। स्थिर बुद्धि नहुनको कारण खुसी हुन सक्दैन। मायाको तुफानले दीपकलाई हैरान पारिदिन्छ। जबसम्म कर्म अकर्म बन्दैन तबसम्म स्थायी खुसी हुन सक्दैन। त्यसैले बच्चाहरूले यही मेहनत गर्नुपर्छ। बाबा हामीलाई प्रश्न उत्तरमा बताउनुहुन्छ कि स्थायी खुसी बच्चाहरूको नरहनुको कारण रहेको छ कि यादको समयमा बच्चाहरूको बुद्धि भड्किरहन्छ। स्थिर बुद्धि नहुनुको कारण नै बाबाबाट त्यो प्राप्तिको अनुभव पनि हुँदैन भने त्यस कारणले खुसी पनि रहँदैन। बाबा भन्नुहुन्छ मायाको तुफानले आत्मारूपी दीपकलाई हैरान पारिरहन्छ। त जबसम्म कर्म हाम्रो अकर्म बन्दैन तबसम्म स्थायी खुसी पनि हुन सक्दैन। त्यसैले बच्चाहरूले धेरै मेहनत यसमा गर्नुपर्छ। ओम शान्ति। ओम शान्ति भन्दा उल्लासले भन्छौ, हामी आत्मा शान्त स्वरूप हौँ। अर्थ कति सहज छ। बाबा पनि भन्नुहुन्छ ओम शान्ति, दादाले पनि भन्छन् ओम शान्ति। उहाँले भन्नुहुन्छ म परमात्मा हुँ, यिनले भन्छन् म आत्मा हुँ। शिव बाबा भन्नुहुन्छ कि म परमात्मा शान्त स्वरूप शान्तिको सागर हुँ भने फेरि ब्रह्मा बाबाको आत्माले भन्नुहुन्छ कि म आत्मा हुँ, म पनि शान्त स्वरूप हुँ। तिमी सबै सितारा हो, सबै सिताराहरूको बाबा पनि हुनु पर्यो नि। हामी सम्पूर्ण आत्माहरू सितारा हौँ भने आत्मा सिताराहरूको पिता परमात्मा पनि हुनु पर्यो। गायन पनि छ सूर्य चाँद और लक्की सितारे। तिमी बच्चाहरू हौ धेरै लक्की सितारा, अति भाग्यशाली चम्किलो सितारा हामी आत्माहरू छौँ। बाबा भन्नुहुन्छ त्यसमा पनि नम्बरवार छन्। जसरी रातमा चन्द्रमा उदाउँछ, फेरि ताराहरूमा कुनै मधुरो हुन्छन्, कुनै चम्किलो हुन्छन्, कुनै चन्द्रमाको अगाडि हुन्छन्। सितारा हुन् नि। तिमी पनि ज्ञान सितारा हौ, चम्कन्छ भ्रिकुटीको बीचमा अचम्मको सितारा। बाबा भन्नुहुन्छ यी आत्मारूपी सिताराहरू धेरै अनौठा छन्। एक त यति सानो बिन्दी छ जसको बारेमा कसैलाई थाहा छैन। आत्माले नै शरीरद्वारा कर्म गर्छ, यो धेरै अचम्म छ। त्यसैले तिमी बच्चाहरूमा पनि नम्बरवार छन्। यो अचम्मको रहस्य बुझ्नमा त्यसैले बच्चाहरू पनि नम्बरवार छौँ। बाबा भन्नुहुन्छ कुनै कस्ता कुनै कस्ता। बाबाले उनलाई बसेर याद गर्नुहुन्छ जुन सितारा राम्ररी चम्कन्छन्, जसले धेरै सेवा गर्छन्, उनलाई करेन्ट मिल्छ। तिम्रो ब्याट्री भरिँदै जान्छ। तमो प्रधानबाट सत्व प्रधान बन्नको लागि सर्च लाइट मिल्छ। नम्बरवार पुरुषार्थ अनुसार जति हामी पुरुषार्थ गर्छौँ, बाबाको यादमा रहन, सेवामा तत्पर हामी रहन्छौँ, त्यही अनुसार बाबाको पनि हामी बच्चाहरूलाई शक्तिको त्यो ज्ञानको प्रकाश सर्च लाइट हामीलाई मिल्छ।
बाबा भन्नुहुन्छ, जसले मेरो लागि सबै कुरा त्यागेर सेवामा लागिरहन्छन् उनीहरू धेरै प्रिय लाग्छन्, दिलमा पनि चढ्छन्। बाबा दिल लिनेवाला हुनुहुन्छ नि, दिलवाला मन्दिर पनि छ नि। अब दिलवाला वा दिल लिनेवाला मन्दिर, कसको दिल लिनेवाला तिमीले देखेका छौ हैन? प्रजापिता ब्रह्मा बसेका छन् नि, अवश्य उनमा शिव बाबाको प्रवेशता हुन्छ। त्यस्तै फेरि तिमीले देखेका पनि छौ, माथितिर स्वर्गको स्थापना पनि छ, तल बच्चाहरू तपस्यामा बसिरहेका छन्। यो त सानो मोडलको रूपमा बनेको छ। जसले धेरै राम्रो सेवा गर्छन् उनीहरू धेरै सहयोगी हुन्। महारथी, घोडेसवार, पैदल सेना छन् नि। आफआफ्नो पुरुषार्थ अनुसारको बाबाले क्याटेगोरी छुट्याउनु भएको छ बच्चाहरूको, जो धेरै सेवा गर्छन्, जो पुरुषार्थमा अग्रसर रहन्छन्, मायालाई सदैव हार खिलाउँछन्, उनीहरूलाई बाबा भन्नुहुन्छ महारथी। त्यस पश्चात बाबा भन्नुहुन्छ फेरि घोडसवार आत्माहरू र अर्को फेरि जो कमजोर छन् पुरुषार्थमा उनीहरूलाई बाबा भन्नुहुन्छ पैदल सेना। यो मन्दिर यादगार धेरै राम्रो एक्युरेट बनेको छ। तिमीले भन्छौ यो हाम्रै यादगार हो, अहिले तिमीलाई प्रकाश मिलेको छ, अरू कसैको पनि ज्ञानको तेस्रो नेत्र छैन। भक्ति मार्गमा त जे मानिसहरूलाई सुनाउँछन् त्यसैलाई सत सत भनिरहन्छन्, वास्तवमा हो झुटो, त्यसलाई सत सम्झेका छन्। अहिले बाबा जो सत्य हुनुहुन्छ उहाँ बसेर तिमीलाई सत्य सुनाउनुहुन्छ, जसबाट तिमी विश्वको मालिक बन्छौ। बाबाले त केही पनि मेहनत गराउनुहुन्न, सारा वृक्षको रहस्य तिम्रो बुद्धिमा बसिसकेको छ। बाबाले तिमीलाई सम्झाउन त धेरै सहजै सम्झाउनुहुन्छ, तर समय किन लाग्छ? ज्ञान वा वर्षा लिनमा समय लाग्दैन, समय लाग्छ पवित्र बन्नमा। ज्ञान र बाबा भन्नुहुन्छ वर्षा लिनको लागि समय लाग्दैन, सेकेन्डको कुरा हो ज्ञानको समझ आउनु बुद्धिमा पनि। तर त्यसअनुसार जीवनमा धारणा जति हामीले धारणामा उतार्दै जान्छौँ त्यसअनुसार समय लाग्न जान्छ पवित्र बन्नमा। मुख्य हो यादको यात्रा। यहाँ तिमी आयो भने यहाँ यादको यात्रामा एटेन्सन धेरै हुन्छ, घरमा गएपछि यति एटेन्सन रहँदैन। यहाँ सबै नम्बरवार छन्, यहाँ बसेका कसैको बुद्धिमा त यही नशा हुन सक्छ, म बच्चा, उहाँ बाबा हुनुहुन्छ, बेहदका बाबा र हामी बच्चा बसेका छौँ। तिमी बच्चाहरूले जान्दछौ बाबा यस शरीरमा आउनुभएको छ, दिव्य दृष्टि दिइरहनु भएको छ, सेवा गरिरहनु भएको छ। निश्चय बुद्धि बच्चाहरूलाई अवश्य पनि यो सदैव याद रहन्छु कि बाबा सदैव हामी बच्चाहरूलाई दिव्य दृष्टि दिइरहनु भएको छ, बच्चाहरूको सेवा बाबाले गरिरहनु भएको छ। त्यसैले उहाँ एकलाई नै याद गर्नुपर्छ, अरू कसैसँग पनि बुद्धि जानु हुँदैन। सन्देशीले पुरा रिपोर्ट दिन सक्छिन्, कसको बुद्धि बाहिरतिर भड्किन्छ, कसले के गर्छ, कसलाई उङ्ग आउँछ, सबै बताउन सक्छिन्। अवस्था बच्चाहरूको कस्तो कस्तो रहेको छ सन्देशीहरूले पनि बाबालाई रिपोर्ट दिन सक्नुहुन्छ। बाबा भन्नुहुन्छ जुन सितारा राम्रो सेवाधारी छन् उनलाई नै देखिरहन्छु। बाबा बताउनुहुन्छ जो बच्चाहरू राम्रो सेवाधारी छन् उनीहरूलाई नै बाबाले सदैव आफ्नो सम्मुख राख्नुहुन्छ, बाबा सदैव देखिरहनुहुन्छ। बाबाको स्नेह छ नि, स्थापनामा मद्दत गर्छन्। हुबहु कल्प पहिला जसरी नै यो राजधानी स्थापना भइरहेको छ, अनेक पटक भएको हो। यो ड्रामाको चक्र त चलिरहन्छ, यसमा चिन्ताको कुनै कुरा हुँदैन। जे कल्प अगाडि भएको थियो, जसरी भएको थियो, त्यो अवश्य पनि हुनु छ। त्यसैले बाबा भन्नुहुन्छ यसमा चिन्ताको कुनै पनि कुरा छैन, बाबाको साथ छ नि, त्यसैले सङ्गको रङ्ग लाग्छ, चिन्ता घट्दै जान्छ।
ड्रामा त यस्तो बनेको छ। बाबाले बच्चाहरूको लागि स्वर्गको राजधानी लिएर आउनु भएको छ। केवल भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, पतितबाट पावन बन्नको लागि बाबालाई याद गर। अब जानु छ प्यारो घर, जसको लागि नै तिमीले भक्ति मार्गमा मेहनत गर्थ्यौ। जहाँ जानको लागि अथाह मेहनत हामीले भक्ति मार्गमा गर्दै आएको थियौँ, त्यही बाबाले अब लानको लागि बच्चाहरूलाई पुरुषार्थ गराउँदै हुनुहुन्छ। तर एकजना पनि जान सक्दैन। पुरुषार्थ त धेरै गर्थ्यौँ, तर बाबा भन्नुहुन्छ भक्तिमा अनेक मेहनत जति गरे तापनि तर एकजना पनि जान सक्दैन। अब बाबालाई याद गरिराख अनि स्वदर्शन चक्र फिराइराख। अल्फा अनि बे। बाबालाई याद गर अनि 84 को चक्र फिराऊ। आत्मालाई 84 को चक्रको ज्ञान भएको छ। रचयिता र रचनाको आदिमध्य अन्त्यलाई कसैले पनि जानेका छैनन्। तिमीलाई थाहा छ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। बिहान उठेर तिमीले बुद्धिमा यही राख कि अब मैले 84 को चक्र पुरा गरेँ, अब फर्केर जानु छ। त्यसैले अब बाबालाई याद गर्नुपर्छ, तब चक्रवर्ती बन्नेछु। बाबा भन्नुहुन्छ बिहान बिहान उठेर यो पक्का निश्चय राख्नुपर्छ बुद्धिमा कि 84 जन्मको चक्र अब मैले पुरा गरेँ, अब फर्केर फेरि आफ्नो घर जानु छ। त्यसैले अब बाबालाई याद गर्नु छ। यसरी चक्रवर्ती बन्ने पुरुषार्थ बाबाले हामी बच्चाहरूलाई सिकाउनुहुन्छ। यो त सहज छ नि, तर मायाले तिमीलाई भुलाइदिन्छ। मायाको तुफान हो नि, उसले दीपकलाई हैरान पारिदिन्छ। माया धेरै दुश्मन छ, यति शक्तिशाली छ जसले बच्चाहरूलाई भुलाइदिन्छ। सर्वशक्तिवान पिता परमात्माको बच्चाहरूलाई पनि बाबालाई भुलाउनको लागि जोड दिइरहेको हुन्छ। यति शक्तिशाली छ माया रावण पनि बाबा भन्नुहुन्छ। त्यो खुसी स्थायी रहँदैन। तिमीले बाबालाई याद गर्न बस्छौ, बस्दा बस्दै बुद्धि अन्तै जान्छ। यी सबै हुन् गुप्त कुरा, जति कोसिस गरे पनि याद गर्न सक्दैनन्। फेरि कसैको बुद्धि भड्किँदा भड्किँदा स्थिर हुन्छ, कोही तुरुन्तै स्थिर हुन्छन्, कसैलाई त जति नै मेहनत गरे पनि बुद्धिमा टिक्दैन। यसलाई मायाको युद्ध भनिन्छ। यसरी मायाको युद्ध चलि नै रहन्छ। बाबा भन्नुहुन्छ कर्मलाई अकर्म बनाउनको लागि कति मेहनत गर्नुपर्ने हुन्छ। त्यहाँ त रावण राज्य नै हुँदैन, त्यसैले कर्म विकर्म पनि हुँदैन। माया हुँदै हुँदैन जसले उल्टो कर्म गराओस्। यो रावण अनि रामको खेल हो। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। दिन अनि रात। सङ्गम युगमा केवल ब्राह्मण नै हुन्छन्। अहिले तिमी ब्राह्मणहरूले जान्दछौ रात पुरा भएर दिन सुरु हुनु छ। ती शूद्र वर्णकाले कहाँ बुझ्छन् र? यो सच्चा सच्चा ज्ञान, यो रहस्यमय सम्पूर्ण बाबाले दिनुभएको ज्ञानहरू ती शूद्र वर्णकाहरूले कहाँ बुझ्छन् र? जुन ब्राह्मण बच्चाहरूलाई बाबाले सुनाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ मानिसहरूले त धेरै चर्को आवाजले भक्ति आदिका गीत गाउँछन्, तिमी त जानु छ आवाजभन्दा पर। तिमी त आफ्ना बाबाको यादमा नै मस्त रहन्छौ। आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, आत्माले जान्दछ अब बाबालाई याद गर्नु छ। भक्ति मार्गमा शिव बाबा शिव बाबा त भन्दै आएका छौ। बाबा भन्नुहुन्छ भक्ति मार्गमा शिव बाबा शिव बाबा भनेर त पुकार्दै आएको थियौँ भने बाबा भन्नुहुन्छ शिवको मन्दिरमा शिवलाई बाबा अवश्य भन्छन्। भोला बाबा भनेर यसरी टाइटल पनि दिएको छ भक्तिमा नै भगवान शिव बाबालाई भने बाबा भन्छ ज्ञान भने केही पनि हुँदैन। अब तिमीलाई ज्ञान मिलेको छ, उहाँ शिव बाबा हुनुहुन्छ, उहाँको यो चित्र हो, उनले त लिङ्ग नै सम्झन्छन्।
शिवलिङ्गको नै याद रहन्छ भक्ति मार्गमा त। तर भक्ति जति हामीले गर्दै आयौँ, अब जब ज्ञान प्राप्त हुन्छ भने बाबा भन्नुहुन्छ अवश्य पनि हामी आत्माहरूलाई ज्योतिबिन्दु शिव बाबाको नै याद रहन्छ। अब तिमीलाई त ज्ञान मिलेको छ, उनले लिङ्गमाथि जल लोटी चढाउँछन्, तर बाबा त हुनुहुन्छ निराकार। निराकारमाथि जल चढाउँछन्, उहाँले के गर्ने? साकार भए पो स्वीकार पनि गर्नुहुन्छ। निराकारमाथि दुध आदि चढाउँछन्, उहाँले के गर्ने? बाबा भन्नुहुन्छ दुध आदि जे चढाउँछौ त्यो तिमीहरूले नै पिउँछौ, भोग आदि पनि तिमीले नै खान्छौ। यहाँ त म सम्मुख छु नि, पहिला अप्रत्यक्ष गर्थ्यौ, अहिले त प्रत्यक्ष हुनुहुन्छ, तल आएर पाठ खेलिरहनु भएको छ। बाबा प्रत्यक्ष रूपमा बच्चाहरूको सम्मुखमा आफ्नो पाठ खेलिरहनु भएको छ, सर्च लाइट दिइरहनु भएको छ। बच्चाहरूले जान्दछन् मधुबनमा बाबाको पास अवश्य आउनुपर्छ, त्यहाँ हाम्रो ब्याट्री राम्ररी चार्ज हुन्छ। घरमा त गोरखधन्दा आदिमा अशान्ति नै अशान्ति हुन्छ। यस समयमा सारा विश्वमा अशान्ति छ। तिमीलाई थाहा छ अहिले हामीले योग बलद्वारा शान्ति स्थापना गरिरहेका छौँ, तर रजाई मिल्छ पढाइबाट। कल्प पहिला पनि तिमीले यो कुरा सुनेका थियौ, अहिले पनि सुनिरहेका छौ। जे जति कर्म हुन्छ फेरि पनि हुन्छ। बाबा भन्छ जे जति कर्म अहिले भइरहेको छ त्यो फेरि पनि रिपिट हुन्छ। बाबा भन्नुहुन्छ कति बच्चाहरू आश्चर्यवत भागन्ती भए, म प्रियतमलाई यति याद गर्थे, अब म आएको छु फेरि पनि छोडेर जान्छन्। मायाले कसरी थप्पड लगाइदिन्छ। बाबा त अनुभवी छन् नि, बाबालाई आफ्नो सारा इतिहास याद छ। शिरमा टोपी, नाङ्गै खुट्टा दौडिन्थे। मुसलमानहरूले पनि धेरै प्यार गर्थे, धेरै खातिरी गर्थे। ब्रह्म बाबाले आफ्नो अनुभव बच्चाहरूलाई बाँड्दै हुनुहुन्छ। आफ्नो सारा इतिहास त ब्रह्म बाबालाई याद थियो भने यसरी आफ्नो अनुभव बच्चाहरूलाई भन्नुहुन्छ कि शिरमा टोपी, नाङ्गै खुट्टा दौडिन्थे। मुसलमानहरूले पनि धेरै प्यार गर्थे, धेरै खातिरी गर्थे। मास्टरका छोरा आए मानव गुरुका छोरा हुन्। बाजराको ढिँडो खुवाउँथे। यहाँ पनि बाबाले ढिँडो र मोही खानुपर्ने 15 दिन कार्यक्रम बनाउनु भएको थियो। अरू केही पनि पकाइँदैन थियो। बिमारी आदि सबैको लागि यही बन्थ्यो। कसैलाई पनि केही भएन, झन् बिमारी बच्चाहरू पनि तन्दुरुस्त भए। देखिन्थ्यो आसक्ति टुटेको छ। यो हुनु भएन, यो चाहिन्छ। चाहनालाई चुहरा अर्थात् जमादार वा कुचिकार भनिन्छ। बाबा भन्नुहुन्छ यहाँ त बाबाले भन्नुहुन्छ माग्नुभन्दा मर्नु भला। बाबाले नै जान्नुहुन्छ बच्चाहरूलाई के दिनुपर्छ। जे दिनु छ उहाँ स्वयंले नै दिनुहुन्छ। ड्रामा सबै यस्तो बनेको छ। बच्चाहरूलाई कस्तो कुरा आवश्यक छ, के कुराले बच्चाहरूलाई तन्दुरुस्ती मिल्छ, यो बाबाले नै जान्नुहुन्छ भने त्यही अनुसारको व्यवस्था बाबाले मिलाउनुहुन्थ्यो। बाबाले त सोध्नु भएको थियो नि, बाबालाई जसले आफ्नो पिता पनि सम्झन्छौ, पुत्र पनि सम्झन्छौ, उनले हात उठाऊ। तब सबैले हात उठाए। हात त तुरुन्तै उठाइदिन्छन्। जसरी बाबाले सोध्नुहुन्छ लक्ष्मी नारायण को को बन्छौ, तब तुरुन्तै हात उठाउँछन्। उहाँ पारलौकिक बच्चालाई पनि अवश्य थप गर्छन्। उहाँले त आमा बुवाको धेरै सेवा गर्नुहुन्छ। बाबा हाम्रो पारलौकिक बच्चाको रूपमा पनि सेवा गर्नुहुन्छ। त बाबा भन्छ 21 जन्मको वर्षा दिनुहुन्छ। बुवा वानप्रस्थमा गए भने फेरि बच्चाहरूको कर्तव्य हो बुवाको सम्हाल गर्नु। उनी मानव सन्यासी बन्छन्।
जसरी यिनको लौकिक पिता थिए, वानप्रस्थ अवस्था भएपछि भने म गएर बनारसमा सत्सङ्ग गर्छु, मलाई त्यहाँ लिएर जाऊ, बाबाको इतिहास सुनाउन सकिन्छ। तिमी हौ ब्राह्मण प्रजापिता ब्रह्मा कुमार कुमारी। प्रजापिता ब्रह्मा हुन् ग्रेट ग्रेट ग्रान्ड फादर, आदि पिता। सबैभन्दा पहिला हुन्छ मनुष्य सृष्टि। यिनलाई ज्ञान सागर भनिँदैन, न त ब्रह्मा विष्णु शङ्कर नै ज्ञानका सागर हुन्। उहाँ शिव बाबा हुनुहुन्छ बेहदका बाबा, त्यसैले उहाँबाट वर्षा मिल्नु पर्यो नि। उहाँ निराकार परमपिता परमात्मा कहिले कसरी आउनुभयो यो कसैलाई थाहा छैन। अझै उहाँको जयन्ती मनाउँछन्, उहाँ त गर्भमा आउनुहुन्न। उहाँले सम्झाउनुहुन्छ धेरै जन्मको अन्त्यमा वानप्रस्थ अवस्थामा म यिनमा प्रवेश गर्छु। मानिसहरूले जब सन्यास गर्छन् तब उनको वानप्रस्थ अवस्था भनिन्छ। अहिले बाबाले तिमीलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले पुरा 84 जन्म लियौ, यो हो धेरै जन्महरूको अन्तिमको जन्म। हिसाब त जान्दछौ नि, म यिनमा प्रवेश गर्छु, कहाँ आएर बस्छु? यिनको आत्मा जहाँ बस्छ त्यहीँ उनको छेउमा आएर बस्छु। जसरी गुरुहरूले आफ्ना शिष्यलाई आफ्नो गद्दीमा आफ्नै छेउमा बसाउँछन्, यिनको पनि स्थान यहाँ छ, मेरो पनि यहाँ नै छ। भन्छु, हे आत्माहरू, म एकलाई याद गरेमा पाप विनाश हुन्छ। भ्रिकुटीमा विराजमान भएर शिव बाबा हामी बच्चाहरूलाई, ब्रह्मा बाबा लगायत सम्पूर्ण बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे, म एकलाई याद गरेमा नै विकर्म पाप आदि नष्ट हुन्छ। मानिसबाट देवता बन्नु छैन, यो हो राजयोग। नयाँ दुनियाँको लागि अवश्य राजयोग चाहिन्छ। बाबा भन्नुहुन्छ, म आएको छु आदि सनातन देवी देवता धर्मको जग लगाउन। गुरुहरू अनेक छन्, सद्गुरु एउटै हुनुहुन्छ। दुनियाँमा गुरु त अनेकौं अनेक छन्, तर सद्गुरु शिव बाबा एक नै हुनुहुन्छ। उहाँ नै सत्य हुनुहुन्छ, बाँकी त सबै झुटा हुन्। तिमीलाई थाहा छ, एक छ रुद्रमाला, अर्को छ वैजयन्तीमाला विष्णुको। त्यसको लागि तिमीले पुरुषार्थ गर्छौ। बाबालाई याद गर्यौ भने मालाको दाना बन्छौ। जुन मालाको तिमीले भक्ति मार्गमा स्मरण गर्थ्यौ तर जानेका थिएनौ माला कसको हो, माथि भएको फूल को हो, फेरि मेहरू युगल दाना को हुन्, दानाहरू को हुन्। जसको माला जप्छन् केही पनि बुझ्दैनन्। माला त जप्छन् अति श्रद्धापूर्वक, तर थाहा छैन कसको निशानी हो त भनेर। यत्तिकै राम राम भन्दै माला जपिरहन्छन्। राम राम भन्दा सम्झन्छन् सबै राम नै राम हुन्। सर्वव्यापीको कुराको अन्धकार यसबाट निस्केको हो। मालाको अर्थ नै जान्दैनन्। कसैले भन्छन् 100 माला जप, यति माला जप। बाबा त अनुभवी छन् नि, 12 गुरु बनाए, 12को अनुभव लिए। ब्रह्मा बाबा अति अनुभवी हुनुहुन्थ्यो, 12-12 गुरु बनाउनु भयो, 12 गुरुहरूको अनुभव पनि प्राप्त गर्नुभयो। यस्ता पनि धेरै हुन्छन्, आफ्नो गुरु भएर पनि फेरि अरूको पासमा जान्छन्, जस कारण केही अनुभव मिल्न सकोस्। माला आदि जप्छन्, छ बिल्कुल अन्धश्रद्धा। पुरा माला जपेर फुललाई नमस्कार गर्छन्। शिव बाबा फुल हुनुहुन्छ नि, तिमी अनन्य बच्चाहरू मालाका दाना बन्छौ। बाबा भन्नुहुन्छ तिम्रो फेरि जप चल्छ। उनलाई केही पनि थाहा छैन। उनीहरू त कसैले राम भन्छन्, कसैले कृष्णलाई याद गर्छन्, अर्थ केही पनि थाहा छैन। श्री कृष्ण शरणम भनिदिन्छन्, तर उनी त सत्ययुगका राजकुमार थिए। उनको शरण कसरी लिन सक्छन्? शरण त बाबाको लिइन्छ। तिमी नै पूज्य फेरि पुजारी बन्छौ, 84 जन्म लिएर पतित बन्छौ। त्यसैले शिव बाबालाई भन्छन्, हे फूल, हामीलाई पनि आफू समान बनाउनुहोस्। त्यसैले भगवान शिव बाबालाई याद गर्छन्। अति पवित्रभन्दा पवित्र, जो सदा पवित्र रहनुहुन्छ, उहाँ नै त्यो पवित्रताको निशानीको अर्थ नै फूल देखाइएको छ मालामा। उहाँलाई याद गरेर भन्छन् कि हामीलाई पनि आफू समान बनाउनुहोस्। अच्छा, मीठे मीठे सिकिलेदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, कुनै पनि प्रकारको चाहना नराख, आसक्ति समाप्त गरिदिनु छ। बाबाले जे खुवाउनुहुन्छ तिमीलाई निर्देशन छ, माग्नुभन्दा मर्नु बेस। बाबा हामी बच्चाहरूलाई आसक्तिबाट पर अनासक्त स्थितिमा लैजानको लागि धारणाको एकमा भन्नुहुन्छ कि कुनै पनि प्रकारको चाहना राख्नु छैन, आसक्ति समाप्त गरिदिनु छ। बाबाले हामी बच्चाहरूलाई जे उपलब्ध गराउनुहुन्छ, जे खुवाउनुहुन्छ, जे हामी बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, बाबा भन्नुहुन्छ त्यसअनुसार चल्नु छ, माग्नुभन्दा मर्नु बेस। धारणा 2 बाबा भन्नुहुन्छ, बाबाको सर्च लाइट लिनको लागि एक बाबासँग सच्चा प्रेम गर्नु छ। बुद्धिमा नशा रहोस्, हामी बच्चा हौँ, उहाँ बाबा हुनुहुन्छ। उहाँको सर्च लाइटबाट हामी तमोप्रधानबाट सतोप्रधान बन्नु छ। बाबा हामी बच्चाहरूलाई सर्च लाइट त दिनुहुन्छ, तर त्यसलाई प्राप्त गर्नको लागि एक बाबासँग सच्चा सच्चा प्रेम हाम्रो हुनुपर्छ। बुद्धिमा यो नशा रहनुपर्छ कि हामी बाबाको बच्चा हौँ, उहाँ हाम्रो बाबा हुनुहुन्छ। उहाँको सर्च लाइटबाट नै हामी आत्मा पतितबाट पावन, तमो प्रधानबाट सतो प्रधान बन्नु छ। वरदान आज हामी बच्चाहरूलाई बाबा दिनुहुन्छ, दयाको भावनाद्वारा निमित्त भावले सेवा गर्ने सर्वलगाव मुक्त भव। दयाको भावनाद्वारा निमित्त भावले सेवा गर्ने सर्वलगाव मुक्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, वर्तमान समयमा सबै आत्माहरूले थाकेर निराश भएर दया माग्छन्। तिमी दाताका बच्चाहरू आफ्नो भाइ बहिनीहरूमाथि दयावान बन। कोही जतिसुकै खराब होस्, उसप्रति पनि दयाको भावना भएमा घृणा, ईर्ष्या वा क्रोधको भावना आउने छैन। रहम वा दयाको भावनाले सहजै निमित्त भाव इमर्ज गरिदिन्छ। लगाव राखेर दया होइन, सच्चा दयाले लगाव मुक्त बनाइदिन्छ, किनकि त्यसमा देहको भान हुँदैन। बाबा हामी बच्चाहरूलाई सर्व लगावबाट मुक्त रहनको लागि आज वरदान दिँदै भन्नुहुन्छ कि दुनियाँमा अहिले हर प्रकारको आत्माहरू थाकेर निराश भएर दया माग्न आउँछन् हाम्रो सम्मुखमा, तर हामी दाताका बच्चाहरूले आफ्नो भाइ बहिनीमाथि सदैव दयावान बनेर दया भाव राखेर कल्याण गर्नु छ। कुनै पनि जस्तो सुकै खराब दृष्टिकोणले आत्माहरू आउन्, तर बाबा भन्नुहुन्छ उनीहरूप्रति खराब भए तापनि उनीहरूप्रति कुनै पनि घृणा वा ईर्ष्याको क्रोधको भावना हाम्रो आउनु छैन। रहम वा दयाको भावनाले सहजै निमित्त भाव हामीमा इमर्स हुन जान्छ। साथै बाबा भन्नुहुन्छ लगाव राखेर दया गर्नु छैन, तर सच्चा दयाले नै हामी बच्चाहरूलाई लगाव मुक्त बनाउनेछ। त यसमा कुनै पनि देहको भान आदि हुनु हुँदैन। स्लोगनमा बाबा भन्नुहुन्छ अरूलाई सहयोग गर्नु नै स्वयंको खाता जम्मा गर्नु हो। अरूलाई सहयोग गर्नु नै स्वयंको खाता जम्मा गर्नु हो। पुरुषार्थको मार्गमा जति हामी बच्चाहरूले अरूलाई सहयोग दिँदै जान्छौँ, अगाडि बढाउँदै जान्छौँ, त्यति नै हामी आत्माको पनि जम्माको खाता बढ्दै जान्छ। ओम शान्ति।